दर्शकवृन्द, तपाईले देखिरहनु भएको छ, भारतीय पक्षले धमाधम नेपाली भूमिमा बाटो बनाइरहेको छ। ठूला ठूला कुरा गर्ने राजनीतिक दलका नेताहरू यति बेला तैचुप मैचुपको अवस्थामा रहेका छन्। 10 गजा क्षेत्रको नेपाली भूभागमा भारतीय पक्षले धमाधम बाटो बनाइरहेको छ, त्यो पनि रातको समयमा सबै गाउँलेहरू निदाएको मौका छोपेर।
तो इंडिया नेपाल बॉर्डर से एक न्यूज़ है कि इंडिया वालों ने नेपाल के अंदर एक सड़क बनाई है। आज हम आपके साथ शेयर करेंगे कि कहां पे ये सड़क बनाई। नेपाल की गवर्नमेंट को पता ही नहीं है कि नेपाल के अंदर किसी ने रोड बनाया है। ये रोड इंडियन लोगों की तरफ से बनाया गया है। जब आर्मी वालों को पता चला तो उन्होंने क्या किया, वो आज की वीडियो में देखेंगे कि नेपाल के अंदर अचानक इंडिया वालों ने रोड कैसे बना लिया और आर्मी वालों ने बॉर्डर के ऊपर क्या किया। आइए पहले वीडियो देखते हैं।
दर्शकवृन्द, तपाईले देखिरहनु भएको छ, भारतीय पक्षले धमाधम नेपाली भूमिमा बाटो बनाइरहेको छ। ठूला ठूला कुरा गर्ने राजनीतिक दलका नेताहरू यति बेला तैचुप मैचुपको अवस्थामा रहेका छन् अथवा उनीहरू एक शब्द पनि बोलेका छैनन्, थाहा पाएर पनि नथाहा पाए जस्तो गरिरहेका छन् अथवा मस्त निदाएको नाटक गरिरहेका छन्। हाम्रा नेता तथा हाम्रो सरकारले काठमाडौँमा निदाएको नाटक गरिरहेको छ। उता झापाको कचन कवल गाउँपालिका अन्तर्गतको 10 गजा क्षेत्रको नेपाली भूभागमा भारतीय पक्षले धमाधम बाटो बनाइरहेको छ, त्यो पनि रातको समयमा सबै गाउँलेहरू निदाएको मौका छोपेर। नेपाली सुरक्षाकर्मी र स्थानीयले यहाँ बाटो बनाउन मिल्दैन, यो 10 गजा हो भनेर भनेपछि नेपालतर्फका सबै स्थानीयहरू निदाएको मौका छोपेर मध्यरातमा धमाधम बाटो निर्माण गरेको थियो भारतीय एसएसबीको आडमा आएका स्थानीय लुटेराले। तर हाम्रा नेताहरू भने चुप लागेका छन्। चुप पनि किन नलागुन्, उनीहरूको गाडी भत्ता तलब सबै उतैबाट आउने न हो, अथवा भन्नै पर्दा उनीहरूलाई नेता नै भारतले नै बनाएको हो। भारतको गुणगान गाउन छाडेको दिन उनीहरू सत्ताबाट बाहिरिनुपर्छ। सत्ता र शक्तिमा रमाउन पल्केकाहरूलाई देश रोइरहेको के थाहा? नेपाल आमालाई पराईको विषालु नङ्ग्राले कोतरेको के थाहा? नेपाल आमालाई पराईको विषालु नङ्ग्राले कोपरेको के मतलब? उनीहरूले त देश बेचेर सत्तामा मोज मस्ती गर्ने, वर्षौंसम्म हाली मुहाली गर्ने कसम खाएका छन् दिल्लीको हैदराबाद दरबारमा पुगेर। नेपाल भारत सीमा नाकाबाट निकै ठूलो खबर बाहिरिएको छ। 10 गजामा सडक निर्माणका लागि आएका भारतीयलाई नेपालको सशस्त्र फौजले लखेटेको छ। 10 गजामा सडक बनाउन सुरु गरेका भारतीयलाई सशस्त्र प्रहरीका प्रहरी नायब उपरीक्षक डीएसपीले त्यहाँबाट धपाएका हुन्। आइतबार बिहानै सडक निर्माण गर्न आएका भारतीय नागरिकलाई डीएसपी महेश विष्ट नेतृत्वको टोलीले अवरोध गर्दै त्यहाँबाट धपाएका हुन्। झापाको कचन कबल गाउँपालिका 1 घेराबारीमा रहेको प्रस्तावित गुल्मका डीएसपी विष्टले भारतीय सुरक्षा बल एसएसबीको संरक्षणमा घरेलु औजार लिएर सडक निर्माण गर्न आएका भारतीयलाई त्यहाँबाट धपाएको जानकारी गराएका हुन्। नेपाल भारतको अन्तर्राष्ट्रिय सीमा स्तम्भ 124 नम्बरको सीमा पिल्लर नेपालको उग्रनारायण बस्ती र दक्षिणतर्फ भारतको जोरबारी बस्ती रहेको छ। त्यसको नजिकै भारतीय सीमा सुरक्षा बलको उपस्थितिमा भारतको जोरबारीका स्थानीयहरूले शनिबार 100 मिटर सडक निर्माण गरेका थिए। आइतबार बिहान पुनः सडक निर्माण गर्न जोरबारीका स्थानीय आएपछि डीएसपी विष्टले अवरोध गरेका हुन्। नेपालका तर्फबाट उग्रनारायण बस्तीका स्थानीय, कचन कबलका स्थानीय, सशस्त्र प्रहरीको टोली र नेपाल प्रहरीको टोलीले सडक निर्माण गर्ने कामको प्रतिवाद गरेको थियो। यस क्रममा केही समय विवाद उत्पन्न भएको स्थानीयले बताएका छन्। भारतीय एसएसबी कुदु भिटाका जेआर भाटले धम्कीपूर्ण शब्दमा गुल्म प्रमुख विष्टलाई बाटो निर्माणमा कुनै गलत नभएको, 10 गजा क्षेत्र भनेको 10 गजा मात्र हो र 10 गजा छाडेर भारतले बाटो निर्माण गर्न पाउने बताउँदा विष्टले त्यसको प्रतिवाद गरेको बताएका छन्। प्रतिवादमा विष्टले 10 गजा क्षेत्रभित्र कुनै संरचना बनाउन नदिने जिकिर गरेका थिए। त्यसका लागि नेपाल सरकारबाट निर्देशन आएको खण्डमा मात्र अवरोध नगर्ने चेतावनी दिएपछि भारतीय पक्ष पछि हटेको थियो। विवाद समाधानका लागि खनेको बाटो पहिलाकै जस्तो सञ्चालनमा लाने सहमति भएको थियो। नेपाली र भारतीय सुरक्षाकर्मी तथा दुवै देशका स्थानीयवासीको संलग्नतामा खनेको सडक पुरिएको हो। विवादपछि भारतीय पक्षले सडक निर्माण नगर्ने भएको बताइएको छ। दर्शकबिन, यो भिडियोमा नेपालका सशस्त्र प्रहरी बललाई भारतको एसएसबीले यहाँ केही धम्कीपूर्ण शब्दहरू प्रयोग गरिरहेको छ र नेपालका सुरक्षाकर्मीको बहादुरीताका कारणले गर्दाखेरि भारतीय पक्ष त्यहाँबाट ब्याक भएको छ। उनीहरूले खनेको बाटो नेपालको सुरक्षा बलले उनीहरूको अगाडि नै पुरिएको छ र उनीहरू टुलु टुलु हेर्न बाध्य भएका छन्।
यसरी भारतीय पक्षले खुलमखुल्ला अन्तर्राष्ट्रिय सिमानाको उल्लङ्घन गरेको छ। नेपाली सुरक्षा बलले अघिल्लो दिन बाटो बनाउन नदिने निर्णय र घोषणा गरेपछि उनीहरूले रातिको समयमा आएर यो बाटो खनेको बताइएको छ। भारतीय पक्षले आफ्नै आँखा अगाडि त यस्तो गर्छन् भने हाम्रो सुरक्षा बल नपुगेको ठाउँमा कति सीमा मिचेका होलान्, हामी यहीँबाट अन्दाज गर्न सक्दछौँ। तर नेपालका राजनीतिक दलहरूको यो विषयमा कुनै पनि ध्यान छैन। चाहे जोसुकै राजनीतिक दल किन नहोस्, प्रमुख तीन दल किन नहुन् अथवा अहिले आएको नयाँ दल रासोपा नै किन नहोस्, उनीहरूको ध्यान सत्तामा र कुर्सीमा मात्रै रहेको छ। उनीहरूले यो विषयमा कहीँ बोलेको आजसम्म सुनिएको छैन। यो घटना हिजोको हो, तर अहिलेसम्म कतै पनि उनीहरू बोलेको सुनिएको छैन। उनीहरू भारतप्रति निकै वफादार बनेका छन्। नेपालभित्रै घुसेर भारतीय पक्षले बाटो निर्माण गरिसक्दा पनि सरकार कानमा तेल हालेर बसेको छ। सत्ताबाट कसैले हटायो भने रोई कराई गर्ने राजनीतिक दलका नेताहरू अहिले यो विषयमा चुइक्क बोलेका छैनन्, मौन व्रत बसिरहेका छन्।
ग्रेटर नेपाल टीवी की तरफ से ये वीडियो शाया की गई है और बताया जा रहा है कि भाई नेपाल के अंदर नेपाल और इंडिया के बॉर्डर के ऊपर जो गांव है उन लोगों ने क्या किया कि भाई नेपाली हिस्से से जमीन को खींचा है, मतलब जमीन की मिट्टी को ऊपर किया इंडिया वाली साइड पे और अच्छी तरीके से अपने लिए सड़क बना ली ताकि लोग भी आ सके, गाड़ी भी आ सके। गवर्नमेंट को नहीं पता, आर्मी को नहीं पता, लेकिन जब आर्मी आई, आर्मी वालों ने देखा तो नेपाल की आर्मी वालों ने उन गाँव वालों को तो पहले डांटा और फिर कहा जहां से जो मिट्टी उठाई है, जहां से रोड बनाया उसको वो को वापस कर दो, यानी नेपाली हिस्से से जितनी भी मिट्टी ली उसको वापसी वहीं पे रख दो, क्योंकि ये इंटरनेशनल बॉर्डर है, कोई आम बॉर्डर नहीं है। ग्रेटर नेपाल टीवी का ये कहना है कि भाई नेपाल के अंदर इंडिया वालों ने रोड बना लिया और गवर्नमेंट को पता नहीं है। तो मैं तो इसी बात पे हैरान हूँ कि यार फेंसिंग नहीं है, लड़ रहे हैं ये लोग आपस में, लेकिन इसके बावजूद भी इंडिया वाले जो है वो बाज नहीं आ रहे। इंडिया नेपाल बॉर्डर पे भी लड़ाई चल रही है, हर चीज हो रही है, लेकिन इंडिया वाले बाज नहीं आ रहे। उसके बावजूद भी इन लोगों ने ये रोड बनाने की कोशिश की है। समझ लो कि भाई पक्का रोड नहीं है, कच्चा रोड भी है, कच्चा रास्ता भी है, लेकिन इंडिया वालों की हरकत ही ऐसी है जिसकी वजह से हम समझ सकते हैं कि यार ये बहुत खतरनाक हालात है। मतलब कि यार आप देखो तो यार जमीन का हिस्सा आप इंडिया वाले अपने हिस्से से बना लेते, रोड अपने हिस्से में बना लेते, नहीं आपने बॉर्डर पे ही क्यों बनाना है? और जब गवर्नमेंट को नहीं पता तो भाई आम लोगों को कैसे पता चला, यार न्यूज पे थोड़ी आएगा। ये तो भी ग्रेटर नेपाल टीवी की बड़ी मेहनत है कि उन्होंने ये रिपोर्ट शाया की और उन्होंने बताया कि भाई नेपाल के अंदर रोड बना है, नेपाल आर्मी गई है और उस रोड को, उस जमीन को वापसी वहीं पे वैसे किया और कहा कि भाई आप लोग इंटरनेशनल बॉर्डर का उल्लंघन कर रहे हो, आप इंटरनेशनल बॉर्डर की वायलेशन कर रहे हो। और उसके बाद ये मामला थोड़े तय पाए। लेकिन इसके बावजूद भी मैं तो ये समझता हूँ कि गवर्नमेंट को तो पता होना चाहिए कि भाई हमारे बॉर्डर्स के ऊपर क्या हो रहा है और क्या नहीं हो रहा।
दर्शकवृन्द, तपाईँले देखिरहनु भएको छ, भारतीय पक्षले धमाधम नेपाली भूमिमा बाटो बनाइरहेको छ। ठुला ठुला कुरा गर्ने राजनीतिक दलका नेताहरू यति बेला तैचुप मैचुपको अवस्थामा रहेका छन्। 10 गजा क्षेत्रको नेपाली भूभागमा भारतीय पक्षले धमाधम बाटो बनाइरहेको छ, त्यो पनि रातको समयमा सबै गाउँलेहरू निदाएको मौका छोपेर।